लगभग 2-2.5 किलोमिटर जति चाहिँ यति सपिङ गरेर यति सामानहरू लिएर आयौँ होइन। स्प्लिस पग्लु एन्ड म पनि स्प्लिस
उहाँको कन्टेन्टै हुन्न।
कन्टेन्ट लिन आयौँ त हामी। बिरामी भएर हस्पिटलको हस्पिटल बस्नुभएको थियो। Hey guys, welcome back to my channel. आज चाहिँ म तपाईँहरूलाई मेरो my day देखाउँछु होइन। अहिले चाहिँ बिहानको 6 बज्न लाग्यो। म 5:30तिर उठेँ, फ्रेस फ्रेस भएँ, मुखसुख धोएँ। अब चाहिँ म मर्निङ वाक गर्न जान लागिरहेको छु। मौसम यस्तो क्लाउडी क्लाउडी छ, पानी आउला जस्तो भएछ। अब म तपाईँहरूलाई चाहिँ मेरो मर्निङ वाक जाने रुट देखाउँछु है। आज अलि ढिलै भयो। आज दिनभरिमा म चाहिँ के के गर्छु भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई देखाउँछु। सो भिडियोलाई That's my house right there. यो चाहिँ मेरो एभ्रिडे मर्निङ वाक हिँड्ने रुट हो गाइज। मौसम यस्तो छ बिहान बिहान। ल म यहाँ छु। यो चाहिँ म पढेको स्कुल हो, सानो हुँदासम्म 8 क्लाससम्म पढेको स्कुल हो, ज्ञानज्योति मावि। यो बाटोमै पर्छ। ल गाइज, अहिले चाहिँ हामी पानी टङ्कीनिर आइसक्यौँ है। यता चाहिँ हाम्रो टोलको शिव मन्दिर छ, भजन चलिरहेछ, शिवालय मन्दिर। अब यहाँबाट अगाडि जाने हो। ल गाइज, अब चाहिँ म लगभग 2-2.5 किलोमिटर जति मर्निङ वाक हिँडेर गएर अब घर फर्किसकेँ। अब घर आइसकेपछि पहिला मेरो काम हुन्छ रुम मिलाउने होइन। त्यसपछि बिहानमा तातो पानी खानु पऱ्यो, त्यसपछि तातो पानी खान्छु। अब हेर्दै जाउँ म के के गर्छु, तपाईँहरूलाई म सबै देखाउँछु, हेर्दै गर्नु होला। गाइज, अब चाहिँ मैले रुमहरू सिटिङ रुम सबै मिलाएर सकेँ होइन। पसिना पसिना भएको छु। ठ्याक्क सनराइज भएछ बाहिर। अब चाहिँ म मनतातो पानी पिउँछु तल किचनमा गएर होइन। अनि हेरौँ अब के के हुन्छ आजको दिनमा, हेर्दै गर्नु होला है त। मेरो बिहानीको सुरुवात अब यसरी हुँदैछ। पहिला मनतातो पानी पिउने, त्यसपछि ब्ल्याक टी है। ओ सिट। ल गाइज, अब चाहिँ म ब्ल्याक टी खान्छु होइन। त्यसपछि अनि बल्ल मेरो आजको चाहिँ ल गाइज, अब चाहिँ 8 बज्न लाग्यो बिहानको होइन। अब चाहिँ हल्का पोखरा जाने बेला हुन लाग्यो, हल्का हेयर कट हान्नु पऱ्यो होइन। अलि ह्यान्डसम भएर आउनु पऱ्यो, गर्मीले गर्दा मान्छे नि कालो भएछ। अब कपाल सपाल काटेर म आउँछु। ल यो चाहिँ मेरो हेयर कट गर्ने साथी हो। अहिले।
मेरो कपालको अवस्था यस्तो छ, अब यसले कस्तो बनाइदिन्छ है त, हेयर कटको जादु कस्तो देखाउँछ यसले, हेरौँ है त गाइज। र मेरो साथीको जादु हेर्नुहोस्, अहिले चाहिँ म हेयर कट यस्तो छ। ओके, अब म कपाल सपाल काटेँ, अब म घर जान्छु ल। गाइज, अब चाहिँ म कपाल सपाल काटेर आएर होइन, हल्का नुहाइ धुवाइ गरेँ। बल्ल अलिक गोरे गोरे देखेछु म दारी सारी काटेर। अब चाहिँ हामी खानासाना खान्छौँ अनि हेरौँ। यो चाहिँ हाम्रो किचन हो, किचनको अवस्था ध्वस्तै छ, माइन्ड नगर्नु होला। ल गाइज, अब चाहिँ मेरो खाना रेडी छ है, अब म खाना खान्छु। अब खाना चाहिँ बिहानको 9:25तिर खाना खान लागेँ म होइन। अब हेरौँ दिनभरि के के गरिँदो रहेछ। My day तपाईँहरूले चाहिँ हेर्दै जानु, बेलुकासम्म निकै इन्ट्रेस्टिङ हुनेवाला छ ल। ओके ल गाइज, अब चाहिँ हामी खानासाना खाएर एकछिन रेस्ट गऱ्यौँ होइन। अब चाहिँ हामी एकछिन बुढाबुढी भएर यता आउनु न, बुढाबुढी भएर एकछिन चाहिँ बजारतिर जान्छौँ होइन। अब एकछिन केही सामान सामान किनेर लिएर आउँछौँ मदर्स डेको लागि होइन।
Personal shopping.
Personal shopping day. ल ठिक छ।
Please move forward. मलाई पनि कुर्नु। ल गाइस, हामी चाहिँ अब बर्दघाट सपिङको लागि आएको छौँ।
बर्दघाट
मौसम आज क्लियर छैन,
क्लाउडी छ आज,
क्लाउडी मौसम छ, बाटो ठुलो छ, हाइवे हो यो, फराकिलो छ, Mahendra highway.
Mahendra highway.
Okay, see you soon, bye.
ओहो, हामी कहाँ आयौँ? ल गाइज, हामी सपिङ गरेर टक्क भ्याएर बर्दघाटबाट अब यहाँ किराना सामान किन्नको लागि अङ्कलको पसलमा आयौँ।
यो भ्लगमा के गर्नुहुन्छ? म नभई उहाँको कन्टेन्टै हुन्न। जहाँबाट पनि कन्टेन्ट खोज्दै खोज्दै उहाँ आइपुग्नुहुन्छ यहीँ।
कन्टेन्ट लिन आयौँ त हामी।
म अब आज मामाहरू जान लागेको, पछि लाएर यहीँ आउनुभयो।
हो, कन्टेन्ट लिन आएको। ल आन्टी यहाँ हुनुहुन्छ, मेहेन्दी लाएर बस्नुभयो। गर्मी छ गाइज। ल यस्तो छ रोडको अवस्था हेर्नुहोस्। अब हामी बाँकी घर गएर बनाउँछौँ ल। टाटा। ल गाइज, हामी चाहिँ यति सपिङ गरेर यति सामानहरू लिएर आयौँ होइन। ल अब फाइनली अब हामी घर फर्क्यौँ।
Door mat त मैले राखिदिइसकेँ है, त्यहाँ डोर म्याट राखिदिइसकेँ।
ल डोर म्याट पनि लिएर आएको थियौँ, डोर म्याट चाहिँ राखिसक्यौँ होइन। ल अब घाम भएछ, अब एकछिन रेस्ट गरिन्छ, टिभी सिभी हेरिन्छ, अनि हेरौँ अब के के काम गरिन्छ।
एउटा मात्रै लिएर आएँ कि यो कस्तो लप्पै लडेर।
यस्तो छ मौसम है। ल गाइज, घाम घाममा आइयो होइन, गर्मी भएछ निकै। अब चाहिँ लेमोनेड बनाएर खानु पऱ्यो, अलिकति ज्यान चिसो हुन्छ आइस राखेर है। ल अब ल गाइज, अब एकछिन टिभी हेर्नु पऱ्यो होइन। अब मेरो ट्याक्क टिभी हेर्ने टाइम भएछ, एकछिन पल्टेर टिभी हेर्छु। टिभी हेर्दा हेर्दा निदाउँछु म होइन। घाम छ, बाहिर डुल्न जानु पनि अवस्था छैन होइन गाइज। ल हेर्नुहोस्, म अब टिभी हेर्दाखेरि पनि आफ्नै भ्लग लगाएर बस्छु टिभीमा। एकछिन भए पनि आफ्नो वाच our बढाउँ न होइन। Welcome to PB official vlogs. ल गाइज, यसरी हाम्रो अहिले चाउमिन खाने कार्यक्रम चलिरहेछ होइन। मैले त खाएर भ्याइसक्यो, my day बनाउनै बिर्सेछु, बुढीको भिडियो लिएर आऊ। खानेकुरा दिएपछि कन्ट्रोल हुँदैन होइन, झ्यापझुप खाइहाल्छु, ए भिडियो बनाउनु थियो है भन्ने याद हुन्छ कि बल्ल के गर्ने। ल अब खाजा खायौँ, अब फेरि हामी एक ठाउँ जानु छ, अनि त्यहाँ जाने बेलामा भिडियो बनाउँछु। ल हेर्दै गर्नु होला। ल गाइज, अब फेरि लगभग कति बज्यो, 4 बजीतिर फेरि अब बाबा र म बजार जाँदैछौँ। फेरि काम पऱ्यो होइन, खाजासाजा खायौँ, अब बजार सजार गएर अब एकछिन डुलेर फेरि आइन्छ। मेरो अब दिनचर्या यसरी नै चलिरह, खासै इन्ट्रेस्टिङ केही छैन। अब जे होस्, अब मेरो कस्तो चलिरह भनेर तपाईँलाई हेर्दाखेरि इन्ट्रेस्टिङ लाग्ला। ल ओके, हेर्दै गर्नु होला। ल गाइज, म बाबासँग गएर ल 20 लिटर तोरीको तेल लिएर आएको छु, हेर्नुहोस्। अनि बाबाले सपिङ पनि गरियो हल्का। अब के गर्ने, अब फेरि हल्का स्कुटी बिग्रेछ, स्कुटी बनाएर आउनुपर्ने छ। अब म स्कुटी बनाउन जान्छु है। यो मेरो घरको स्कुटी यही हो। अब जानुभन्दा अगाडि कन्डिसनमा राखेर छोडिदिएर जानु पर्यो। ल अब साँझ भेटौँ ल। गाइस, यहाँ आएर मैले आइसक्रिम लिएँ। गाइस, म चाहिँ स्कुटी बनाएर फर्किने बेलामा चाहिँ म आइसक्रिम पसलमा पसेर कुल्फी लिएर आएको छु होइन। ल यहाँ चाहिँ अब बाबा मम्मीले कुल्फी खाँदै हुनुहुन्छ होइन। मम्मी आजै आउनुभएको धेरै दिनपछि घर। हजुरआमा बिरामी भएर हस्पिटलको हस्पिटल बस्नुभएको थियो। मम्मीको अवस्था खराब छ अहिले, धेरै दिन हस्पिटल बसेर।
कहिले बसेँ र बाबाको अपरेसन गर्दा नि बसिनँ।
ल अब दुईवटा चाहिँ बहिनीलाई र बुढीलाई तिनीहरूलाई लैदिन्छु म।
खोइ त तिमीलाई।
म त खान्न नि। Guys, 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 look what I have here. Here you go.
Thank you.
My wife is over here. She's doing something.
Thank you, thank you.
भात बसालिङ, I guess. ल ल गाइस, My day यस्तो चलिरह अहिलेसम्म।
तपाईँलाई खाइदियो नि। तपाईँलाई।
म चाहिँ आइसक्रिम नखाने आज, त्यही भएर। ओके, यो हेर्नुहोस्, हाम्रो किचनमा सिङ्कमा तिनवटा धारा, तिन धारे हो यो। ल गाइज, अहिले चाहिँ हामी खानासाना खाइयो साँझको। अब खानासाना खाएर अब इभिनिङ वाकमा हिँड्दैछौँ हामी। खाना खाएपछि हल्का खाना डाइजेस्ट गर्नु पनि पर्यो। अब 1-2 किलोमिटर चाहिँ इभिनिङ वाक गरेर हामी घर फर्किन्छौँ ल। अहिले चाहिँ यस्तो छ, बा पनि हिँड्नुभयो यहाँ, हाम्रो लेडिजहरू अगाडि जाँदैछन्। अब इभिनिङ वाक गरेर फर्किन्छौँ ल। यो चाहिँ हाम्रो चोक हो ल गाइस। यहाँबाट सुई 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 गइन्छ हामी इभिनिङ वाकमा। हामी चाहिँ खानासाना खाएर होइन इभिनिङ वाक गएर आइयो, बुढाबुढी फर्केर होइन, बुढी त्यहाँ सोफामा सुतिरहनु भयो। अब चाहिँ हामी घर फर्किसकेपछि अब तपाईँ टिभीमा हेर्न सक्नुहुन्छ, हामी यहाँ स्प्लिट्स भिल्ला हेर्दैछौँ बुढाबुढी भएर, because my wife is Splits Paglu and म पनि स्प्लिट्स पग्लु भइसकेँ अब बुढीले गर्दा होइन। अब हामी स्प्लिट्स भिल्ला हेरेर सुत्छौँ। So thank you for watching र हाम्रो भिडियो हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, good night.